मैले सुदनको विषयमा त टिका टिप्पणी नै गर्नु छैन सुदन भाइको विषयमा।
किन भन्नुहोस् त?
होइन, ऊ सबै यो देशको त्यो ठाउँमा सुशीला कार्कीलाई ल्याउने, बालेनलाई ल्याउने, रवि लामिछानेलाई त्यो ठाउँमा ल्याउने, रवि लामिछानेलाई जेलबाट भकाएर ल्याउने मान्छे, कुलमानलाई पनि होइन ल्याए होइन ल्याउने मान्छे, यिनीहरूको लिडर भनेको, यिनीहरूको नेता भनेको, यिनीहरूको खास मान्छे भनेको चाहिँ सुदन हो नि त।
बालेनलाई ल्याउने, रवि लामिछाने ल्याउने, कुलमानलाई लिएर आएको, कुलमान भागिहाल्यो।
अनि त्यो ऊ मान्छे गृहमन्त्री हुनु त स्वाभाविक हो, मैले त भन्दैको थिएँ त। अनि उसलाई त्यो कुरा काट्नु बेकार हो सुदनको विषयमा,
उसलाई त प्रधानमन्त्री नै बनाउनु पर्ने मान्छे हो त्यसो भए।
त्यो बेर छैन,
सुदन हो खासमा प्रधानमन्त्री बन्नु पर्ने, खास शक्तिशालीको हिसाबले होइन त्यसो भए।
बन्नुपर्ने,
किनभने रवि र बालेनलाई जोडाउने पनि उही, जेनजी आन्दोलनको कमान्डर पनि उही।
हुनुपर्ने। मलाई एकछिन एकछिन यहाँ मलाई सुदनको विषयमा सोध्छ, मैले सुदनजीको विषयमा, सुदन भाइको विषयमा, मेरो त गृहमन्त्री हो, फेरि मलाई ए कि त्यो सुदनको विषयमा अलिकति राम्रो कुरा गरेर पनि डरले भन्छ, डर पुलिस यिनै हो नि, थुन्ने हिरासत यहीँ हो, जो के फरक पर्छ र मलाई, जाने त्यही हो, आइरहेको गइरहेको, 5 दिन थुन्ने हो, 6 दिन थुन्ने हो, सुप्रिम कोर्टले मलाई छोडिहाल्छ।
जाने त्यही हो, गइरहेको आइरहेको।
तर अनि डराएर हो कि क्या हो भन्छन्, होइन, किनभने सबै सुदनको डिजाइनमा भएको छ।